यिनले गरेका गतिविधि सबै खालका गतिविधिहरू आदिवासी आन्दोलनलाई बदनाम गराउने गतिविधिहरू मात्र हुन्, आदिवासी आन्दोलनलाई तुहाउने गतिविधिहरू मात्र हुन्। त्यसकारणले गर्दाखेरि यिनको गतिविधि आदिवासी आन्दोलनको हितको पक्षमा होइन कि हितको विपरीतमा छ, आदिवासी पहिचानको पक्षमा होइन, आदिवासी पहिचानको विपरीतमा छ। यसको गतिविधिले ऊ साम्प्रदायिक जातीय कुण्ठामा फसेर अन्ततगत आदिवासी आन्दोलनलाई विसर्जनमा पुर्याउने आदिवासी आन्दोलनका घातक गद्दारहरू यिनीहरू नै हुन्। त्यो पहाड नै पाथीभरा हो, त्यसलाई चाहिँ पाथीभरा जति आकार देखिन्छ त्यो पाथीभरा पवित्र रूपले राखौँ भनेदेखि त्यो कान्छी थानेरी भएको माथिल्लो फेदीमा भएको त्यो दोकानहरू पनि राख्नु भएन, त्यो सबै पहाडै त्यो दोकान पनि सबै हटाउनु पर्यो। त्यहाँदेखि उँभो टिनको टिनै टिन छ, टोयलेटै टोयलेट छ, रडै रड छ, कङ्क्रिटै कङ्क्रिट छ, यो सबै कुरा पनि छैन। अनि त्यस्तो गरिसकेपछि माथि आफूले बनाउँदाखेरि टोयलेट बनाए पनि भयो, दोकान बनाए पनि भयो, जाँड बेचे पनि भयो, रक्सी बेचे पनि भयो आफूले बनाउँदाखेरि चाहिँ। अनि त्यहाँ सुकुटी के को सुकुटी हो, के को सुकुटी हो बेचेर लगे पनि भयो, जे गर्दा पनि भयो आफूले गर्दा। माथि मूर्ति राखे पनि भयो, खारे पनि भयो, हेलिकप्टर उडाएर भएभरको चाहिँ सबै मन्दिरहरू हल्लाउँदै चाहिँ फर्काए पनि भयो, जे गरे पनि भयो। अनि केबल कार बनाउँदाखेरि चाहिँ हुँदैन भन्ने कुरा त्यो पनि जायज हुन्छ। अब सबैले पाथीभरा पनि हो, आन्दोलनकारी आफै भन्नुभयो, भन्दै हुनुहुन्छ पाथीभरा पनि हो, मुकुमलुङ पनि भयो भन्नुहुन्छ, त्यो त ठिकै हो, त्यसले त राम्रै गर्छ त्यतिसम्म त। तर केबल कार निर्माण गर्ने र नगर्ने कुरासँग जोड्ने भन्ने कुरा चाहिँ है, यो कुरा चाहिँ त्यो चाहिँ तपाईँको आदिवासी आन्दोलन, आदिवासीको पहिचान, आदिवासीको चाहिँ ऊ चाहिँ अस्तित्वसँग कुनै सरोकार राख्दैन। आदिवासीको नामबाट उठ्ने सबै खालका आन्दोलनहरू सबैभन्दा पहिले दुरुपयोग केमा हुन्छ भन्दा एमाले र एमालेका नेतृत्वमाथि प्रहार गर्ने साधनको रूपमा दुरुपयोग हुन्छ, हुने गरेको छ। आजसम्मको इतिहास उहिले उहिलेदेखि अत्यन्तै निरीह भएर त एमालेको चाहिँ लिम्बू भएर त कसरी निरीह भएर बस्नु हुँदैन नि, होइन। त्यसो हुँदाखेरि यो अलि यस्तो समस्या भयो भन्ने भएपछि चाहिँ लु एउटा सल्लाह गरौँ को चाहिँ त्यो बन्नु पाथीभरा केबल कार बन्नुपर्छ र यसले के भन्दा पाथीभरा केबल पाथीभरालाई पनि समृद्ध बनाउँछ, मुकुमलुङ भन्ने पहिचान र अस्तित्वलाई पनि यो केबल कार बन्यो भने झन् समृद्ध बन्छ। त्यो के अरे पशुपति को मन्दिरको छेउमै चाहिँ बस गाडी गुडेर गएको छ अनि पशुपतिको अस्तित्व मेटिया छ। बौद्धनाथको छेउमै चाहिँ बस गाडी गुडेर गएको छ, बौद्धनाथ चाहिँ सिद्धिया छ, झन् समृद्ध भएको छ। स्वयम्भूको टुप्पैमा लगेर चाहिँ के भयो के अरे 60-70 जना बस चाहिँ गरेर त्यहाँ बस पार्क बनाएको छ अनि स्वयम्भू सिद्धिया छ। अब लोकतान्त्रिक लिम्बूको अर्थात् चाहिँ एमाले सम्बद्ध लिम्बू कमरेडहरूको समस्या चित्र कमरेडले भनिसक्नु, सबै कुरा उठ्या छ। अब लोकतान्त्रिक लिम्बू चाहिँ के बोल्ने भन्ने कुरा सँगै जोडिएर आयो नि त। अस्ति धरानमा पनि त्यही कुरा आयो, लोकतान्त्रिक लिम्बू सङ्घको बैठक राखौँ, ए के अरे कोशी प्रदेशको अधिवेशन राखौँ भनियो। अधिवेशन राखौँ भनिसकेपछि उपस्थितिको बेला दुईटा कुराले निकै धर्मर भयो। के भयो भने एउटा चाहिँ त्यो दिन बिहे नै बिहे परेछ, अनि बिहे परेको बेला अब आज जनता त त्यही बिहे नै बिहेमा जान्छु भन्ने मात्रै छ, उपस्थिति कम हुन्छ कि के हो भन्दै हुन्थ्यो। अनि फेरि त्यसको चाहिँ अब भोलि उपस्थिति हुँदैछ, आज बिहानसम्म त्यो कुरा हुँदै थियो, बेलुका त फेरि माथि चाहिँ लाठीचार्ज भयो, ला अब त्यसले गर्दाखेरि त झन् समस्या हुने भयो भनिसकेपछि यस्ता यस्ता कुराहरूले लोकतान्त्रिक लिम्बू सङ्घलाई अलिक समस्या भयो। त्यसो हुँदाखेरि यसको मार चाहिँ सबैभन्दा डाइरेक्ट मार चाहिँ लोकतान्त्रिक लिम्बू सङ्घले खाइराखेको छ। सोध्छ नि त लिम्बू समुदायले के हो त के हो त्यो तिमीहरूको धारणा के हो भनेर सोधे सोधै गर्छ। आन्दोलनकारीले सोध्ला एकातिर, एकातिर केबल कार बनाउनु पर्छ भन्ने पक्षले पनि सोध्ला, राज्य तेरो पार्टीले चलाइरहेको छ, तँ चाहिँ एमालेको हो कि होइनस् भनेर सोधिराखेकै छ। अनि नेताले केही भन्दैन, पार्टीले केही भन्दैन, सङ्गठनले केही भन्दैन। अनि त्यस्तो अवस्थामा त अत्यन्तै निरीह भएर त एमालेको चाहिँ लिम्बू भएर त कसरी निरीह भएर बस्नु हुँदैन नि, होइन। त्यसो हुँदाखेरि यो अलि यस्तो समस्या भयो भन्ने भएपछि चाहिँ लु एउटा सल्लाह गरौँ। तमा हामीले अब नेकपा एमाले सम्बद्ध लिम्बूहरूले अर्थात् आदिवासीहरूले खास खास गरी कोशी प्रदेशमा उठेका पार्टीको सन्दर्भमा अथवा खास खास जटिल समयमा हामीले बोकेका निर्णयहरू, धारणा सार्वजनिक गरेका धारणाहरू सुरु सुरुमा धेरै आलोचनाहरूको बिचमा गुजरँदै गए तापनि अन्ततः त्यो चाहिँ सही सत्य साबित हुँदै आएको छ। र पार्टीलाई अप्ठ्यारो परेको बेला कोशी प्रदेशमा लोकतान्त्रिक लिम्बु सङ्घले, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले पार्टीलाई बचाइदिएको छ, पार्टीको चाहिँ प्रतिरक्षा राम्रोसँग गरेको छ भनेर चाहिँ प्रशंसा पनि गरेको छ। मलाई त्यो प्रशंसा चाहिँ कहाँ लागेको छ भने कोशी प्रदेशमा मात्रै सुनेका छन् कि यहीँ मात्रै गर्छन् कि के हो भन्ने मलाई अलिअलि थियो, अर्थात् केन्द्रका एकाध नेताले मात्रै सुन्छन् कि भन्ने लागेको थियो। हिजो अस्ति जनजाति महासङ्घको गण्डकी प्रदेशको बैठक चाहिँ हामीले नवलपरासीमा बसेका थियौँ। पार्टी कमिटीको, प्रदेश कमिटीको अध्यक्ष समेत बसेर चाहिँ अनि त्यो बैठकमा के भनेर चाहिँ गण्डकी प्रदेशको पार्टी कमिटीको होइन गण्डकी, त्यो लुम्बिनी चाहिँ थोरै चाहिँ यतै पर्छ, गण्डकीको चाहिँ पार्टी कमिटीको अध्यक्षले गण्डकी प्रदेशका आदिवासी जनजातिलाई के भनेर निर्देशन दिनुभयो भने नेकपा एमालेका आदिवासी कार्यकर्ता भनेका कस्ता हुन्छन् भनेर सिक्ने हो भने कोशी प्रदेशका आदिवासीहरूबाट, एमालेका आदिवासीबाट सिक्ने। पार्टीलाई आपत परेको बेला, पार्टीमाथि आक्रमण गरेको बेला पार्टीका नेता चाहिँ सडकमा बाहिर निस्किँदाखेरि ढुङ्गा मुढा गरेर निस्किन नसक्ने, कालो मोसोको कारण निस्किन नसक्ने अवस्थाको बेला पार्टी रक्षाको लागि त्यतिखेर लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक लिम्बु सङ्घ, लोकतान्त्रिक राई सङ्घले पार्टीको प्रतिरक्षा गरेर पार्टीलाई चाहिँ सहज ढङ्गले चाहिँ सडकमा निस्किने, चाहिँ बाहिर फिल्डमा निस्किने वातावरण बनाइदिएको थियो। त्यसकारण पार्टीको चाहिँ इमान्दार र पार्टीको सक्षम, इमान्दार मात्रै होइन सक्षम आदिवासी कार्यकर्ता कसरी हुने भन्दाखेरि गण्डकी प्रदेशका सबै आदिवासी कमरेडहरूले चाहिँ कोशी प्रदेशका आदिवासीहरूबाट सिक्नु है भनेर त्यहाँ मान्छे मलाई लाग्छ गण्डकी प्रदेशबाट पनि सुन्या रहेछन्, थाहा रहेछन् भन्ने अनुभूति गर्छ। हामी यो कोशीकाले गर्दा गर्वको विषय हो। अब तपाईँहरूलाई लाग्न सक्छ यत्रो यो केबल कार बनाउने विषय र नविषय चाहिँ विषय चाहिँ पार्टीसँगको कुरा त होइन, फेरि पासाङ कमरेडले किन यो कुरो उठाइराखेको छ, यो कुरा चाहिँ किन जोडिराखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। यो त चन्द्र ढकाल र आन्दोलनकारी बिचको कुरा हो, एमाले कहाँबाट आयो भन्ने चाहिँ कमरेडहरूलाई लाग्न सक्छ। हो, हामीले यहाँनिर विश्लेषण गर्नुपर्छ। आदिवासीको नामबाट उठ्ने सबै खालका आन्दोलनहरू सबैभन्दा पहिले दुरुपयोग केमा हुन्छ भन्दा एमाले र एमालेका नेतृत्वमाथि प्रहार गर्ने साधनको रूपमा दुरुपयोग हुन्छ, हुने गरेको छ। आजसम्मको इतिहास उहिले उहिलेदेखि म आफैसम्म तपाईँहरूले फर्केर हेर्नुभयो भने मलाई पार्टी छोडाउनेदेखि लिएर अशोक राईलाई पार्टी चाहिँ ए तपाईँ पनि त हो नि छोड्ने, हामीलाई पार्टी छोडाउनेदेखि लिएर अशोक राईलाई पार्टी विद्रोह गर्न लगाउनेदेखि लिएर एमाले भित्र भाँड भैलो गराउने कामसम्मको काम चाहिँ सबैभन्दा बढी आदिवासीसँग जोडिएका मुद्दालाई दुरुपयोग गरेर गरेको हुनाले यो कुरा पनि भित्रभित्र एमालेसँग जोडिराखेको छ। त्यसकारण हामी सचेत हुनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। एक, हामी सबै कमरेडहरू, अब म यो मैले कमरेडहरू किन भन्छु भन्दा नेता कमरेडहरू मानिज्यूदेखि बाहेक छोडेर कमरेडहरू, म जनजाति महासङ्घको एमालेको अध्यक्ष पनि हुँ, पार्टीको केन्द्रीय सदस्य पनि हुँ र कमरेडहरू जनजाति महासङ्घकै मातहतसँग जोडिएको, कहीँ न कहीँ जोडिएको कमरेड भएको हुँदाखेरि यसलाई एक प्रकारले निर्देशन मानिदिनु भए पनि हुन्छ भन्ने राख्न चाहन्छु। यो यसरी बुझिदिनु पर्यो हामीले, यो कहीँ न कहीँ नेकपा एमालेसँग जोडिएको छ। तर आन्दोलनमा लाग्ने मान्छे एमालेको विरुद्ध लाग्छु भन्ने उसलाई फिल छैन, तर आफू कसरी दुरुपयोग भइराखेको छ भन्ने कुरा चाहिँ बुझ्दैनन्।
तर परिणाममा अनि पछि नेकपा एमालेको विरुद्धमा परिणाम चाहिँ त्यसरी निस्किन्छ। म यो कुरा कहाँनिर सम्झेर कमरेडहरू भन्न चाहन्छु भने एमाले पार्टी छोडियो, सालोपा खोलियो, चैतन्य सुब्बा हुँदै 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 खोल्दै खोल्दै गइसकेपछि अब डाक्टर चैतन्य सुब्बा मेरो चाहिँ हरिजी मेरो राम्रो सल्लाहकार हुनुहुन्थ्यो। पछि एक दिन उहाँले मलाई के, त्यहाँदेखि म चाहिँ छाँगाबाट खसे जस्तो अथवा निन्द्राबाट बिउजे जस्तो भएन। तपाईँहरूको लागि नोटिसेबल कुरा हुन्छ, सबैले त्यो बुझ्नुपर्ने छ। बुढाले के बुझ्नु भएछ भने हामीलाई आदिवासीको लागि उहाँको आफ्नो बोल्ने शैली छ पूर्वको, बुढो हुँदाखेरि पनि त्यो छोड्नुहुन्न। हौ पासाङजी, हामीलाई आदिवासी भने यता भने उता भने साथ दिन्छु भने यसो भने त्यसो भने लाग्यो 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 लाग्यो, साथ देलान् भनेको त पार्टी खोलेपछि त सबै पो भागे हौ। यो को कसले उचालेछन्, को कसले उचालेछन्, हामी त एमाले फुटाउने मतियार मात्रै पो भइएछ हौ भन्नुभयो कि। त्यहाँदेखि म छ्याङ्गै भएँ, हेर्नुहोस् कमरेड, छ्याङ्गै छ्याङ्गै म एकदम छ्याङ्गै भएँ। त्यसपछि अब एमालेमा फर्किनुपर्छ भन्ने मेसो मिलाएँ क्या। त्यसमा कमरेड हामी एमाले सम्बद्ध लिम्बूहरू यस्ता यस्ता तरिकाले दुरुपयोग हुँदो रहेछ है आदिवासीहरू चाहिँ भन्ने चिजमा हामी एकदम सचेत हुनुपर्छ है कमरेड। अस्ति म के भएको थिएँ भने यहाँदेखि भान्जीको बिहे थियो, 17 गतेको दिन यहाँदेखि निस्केर गएँ। अनि प्रहरीलाई भनेर चाहिँ मूलघाटबाट चाहिँ स्कर्टिङ गरेर जानु पर्यो भनेर सोचेँ। अनि फेरि मूलघाटमै पुगेपछि चाहिँ विजय वनेमलाई सोधेँ मैले। विजय वनेम माओवादी हो, तर मेरो मित भाइ पर्नुहुन्छ, भाइ भाइ भनेर हो, त्यहाँको पालिका अध्यक्ष पनि हो। के छ? केही छैन दाइ, यहाँ आउनुहोस्, बेलुका यहाँ मेरोमा भात खाउँ, यहीँ बसौँ, भोलि आरामसाथ जानुहोस् भन्थ्यो। होला त नि भनेर गएको। गुफा पोखरीमा पुगेपछि त के रहेछ भने त त्यो पोखरीको छेउमा पुग्ने बेलामा त हर्र चाहिँ 8-9 10वटा बाइक आए। अनि यसो झ्याल खोल्न साथै त ह्वास्सै गनाए, पेट्रोल पनि गनाए, झाँड पनि गनाए। अन्त कहाँ जाने, कहाँ जाने, यो कहाँ जाने भन्थ्यो। मलाई पनि डर लाग्यो, यहीँ गुफासम्म जाने हो, ताप्लेजुङ जाने होइन होला भन्नुभयो। होइन, ताप्लेजुङ जाने होइन, यहीँ गुफासम्म जाने भने नि। अनि त्यसपछि म ल्यान्ड क्रुजर गाडी लिएर, यस्तो गाडी यहाँ गुफासम्म आउँदैन, यो ताप्लेजुङ जाने हो, फर्काउनुहोस् फर्काउनुहोस् भन्नु पऱ्यो। धन्न मेरो चाहिँ गाडीभित्र चाहिँ बुहारीहरू थियो, गुफाकै घर भएको बुहारी भरे, उनीहरूलाई चिनेपछि ल यहाँदेखि गुफादेखि अगाडि जानुभयो भने तपाईँ, ए गुरुजी तपाईँको नाम ए अनुहार पनि हामीले फोटो खिच्यौँ, फोटो पनि खिच्यो, अनुहार पनि फोटो खिच्यौँ, तपाईँ यहाँदेखि गयो भने यो गाडी पनि नम्बर दिन्छ, हामीसँग साधन छ, लखटेर तपाईँलाई दोभानसम्म लखट्छौँ भनेर चाहिँ नम्बर टिपेर गयो। अनि गुफामा पुगेपछि अनि अब के गर्ने, अनि हस् हस् भनेर त्यहाँ गुफामा त्यो दिन बेलुका बसेँ। बसेपछि मैले विष्णुमाया विकलाई मैले फोन गरेँ, पार्टी केन्द्रीय सदस्य इन्चार्जलाई। त्यो माथि मान्छेहरू, यो मान्छेहरू कहाँ हो भनेर त्यो गुफाको मान्छेहरू सोधेको, जिरखिम्तीको मान्छेहरू भन्यो। अनि विष्णुमाया विकलाई आज माथि गुफामा बाटो छेक्नु गएछ, को को गएछ जिरखिम्तीको त बुझ्नुहोस् त, हाम्रो साथीहरू कोही परे कि भनेर सोधेँ कि मैले। सोधेको त के हो भरे विष्णुमायाले सोध्नु भएछ। सोद्धाखेरि 18जना गएको रहेछ, 3जना चाहिँ पहिचानवादी रहेछ, 15जना चाहिँ हाम्रै कमरेडहरू रहेछ। अनि त्यहाँदेखि यो हो कि विष्णुमाया कमरेडले राम्रो नबुझिकन भन्नुभयो कि के हो भनेर मैले भानु कमरेडलाई मेरो इन्चार्ज गरेर उहाँलाई सोधेँ। सोद्धाखेरि होला हौ, त्यहीँको अस्ति मान्छे मर्या थियो, त्यहीँ गए जस्ता रहेछन् भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि मैले फेरि विष्णुमायालाई फोन गरेर अब भोलि बिहान म यहाँदेखि जान्छु, नजानु भन्नु है भनेर। अनि त्यहाँदेखि बिहान चाहिँ फेरि म ताप्लेजुङ गएँ। मतलब के थियो, हाम्रै साथीहरूलाई पनि यस्तो यस्तो चिजमा उपयोग भइरहेछ। अब कुरा के हो भन्नुहुन्छ भने एउटा कुरा आदिवासीको कुरा जोडेर एमाले विरुद्ध उपयोग जहिले पनि जसले पनि गर्छन्। त्यसो भन्दाखेरि हामीले यस्तो चिजबाट सचेत हुनुपर्छ। यो पनि अन्ततगत नेकपा एमाले विरुद्ध प्रहार गर्ने एउटा साधनको रूपमा। तर अब हामी के गरौँ, हामीले के तर्क राख्ने होला भन्दाखेरि आदिवासी आन्दोलनको एङ्गलबाट पनि यो आन्दोलन आदिवासीको हितमा छैन कमरेड, तपाईँहरूले एउटा कुरा मान्नु होला। कुनै समयमा त्यो मुकुम्लु हो कि पाथीभरा हो भन्ने आन्दोलनबाट सुरु भयो है, सुरु भयो। तर अहिले आएर त्यो त पाथीभरा मुकुमलुङ हो भन्नेसम्म त भएको छ। अब सबैले पाथीभरा पनि हो, आन्दोलनकारी आफै भन्नुभयो, भन्दै हुनुहुन्छ पाथीभरा पनि हो मुकुमलुङ पनि भयो भन्नुहुन्छ, त्यो त ठिकै हो, त्यसले त राम्रै गर्छ त्यतिसम्म त। तर केबल कार निर्माण गर्ने र नगर्ने कुरासँग जोड्ने भन्ने कुरा चाहिँ है, यो कुरा चाहिँ त्यो चाहिँ तपाईको आदिवासी आन्दोलन, आदिवासीको पहिचान, आदिवासीको चाहिँ अस्तित्वसँग कुनै सरोकार राख्दैन। यदि अब तपाईँ के अरे सांस्कृतिक संस्थानको चाहिँ जीएम साहब पनि हुनुभएको, तपाईँलाई पनि संस्कृतिको राम्रो अलिक थाहा हुनुपर्छ। हामी अलिअलि आन्दोलनमा लागेकै छौँ। पाथीभरालाई हामी लोकतान्त्रिक लिम्बु संघ लगायत हामी आदिवासी, एमालेका आदिवासीले बुझ्नुपर्ने कुरा, पाथीभरालाई पवित्र रूपले राखौँ, साँच्चै नै पवित्र रूपले राखौँ। त्यो पहाड नै पाथीभरा हो, त्यसलाई चाहिँ पाथीभरा जति आकार देखिन्छ त्यो पाथीभरा पवित्र रूपले राखौँ भनेदेखि त्यो कान्छी थानेरी भएको माथिल्लो फेदीमा भएको त्यो दोकानहरू पनि राख्नु भएन, त्यो सबै पहाडै त्यो दोकान पनि सबै हटाउनु पर्यो। त्यहाँदेखि उँभो टिनको टिनै टिन छ, टोयलेटै टोयलेट छ, रडै रड छ, कङ्क्रिटै कङ्क्रिट छ, यो सबै कुरा पनि छैन। अनि त्यस्तो गरिसकेपछि माथि आफूले बनाउँदाखेरि टोयलेट बनाए पनि भयो, दोकान बनाए पनि भयो, जाँड बेचे पनि भयो, रक्सी बेचे पनि भयो आफूले बनाउँदाखेरि चाहिँ। अनि त्यहाँ सुकुटी के को सुकुटी हो, के को सुकुटी हो बेचेर लगे पनि भयो, जे गर्दा पनि भयो आफूले गर्दा। माथि मूर्ति राखे पनि भयो, खारे पनि भयो, हेलिकप्टर उडाएर भएभरको चाहिँ सबै मन्दिरहरू हल्लाउँदै चाहिँ फर्काए पनि भयो, जे गरे पनि भयो। अनि केबल कार बनाउँदाखेरि चाहिँ हुँदैन भन्ने कुरा त्यो पनि जायज हुन्छ। यस्तो चिज, यस्तो खालको कुराले के हुन्छ भन्दा आदिवासी आन्दोलनलाई दुरुपयोग गरिराखेको हुन्छ। त्यसै हामीले आदिवासीको हितबाट हेर्न, एङ्गलबाट हेर्ने कुरा के भने आदिवासी आन्दोलनको नामबाट भइराखेका अहिले जसले जे जे गरिराख्नु भएको छ त्यो आदिवासी आन्दोलनलाई दुरुपयोग गर्दै व्यक्तिगत स्वार्थहरू चाहिँ उपयोग गर्नलाई, स्वार्थ चाहिँ सिद्ध गर्नको लागि दुरुपयोग गरिराखेको छ। हाम्रो विरोध कहाँ हुनुपर्छ भने आदिवासी आन्दोलनलाई व्यक्तिगत स्वार्थको लागि, रिस इरी साध्नको लागि, पैसा उठाएर खानको लागि यसरी दुरुपयोग गर्नु हुँदैन भन्ने कुरामा हामीले अडान लिनुपर्छ भनेर म तपाईँहरूलाई राख्न चाहन्छु। हाम्रो आदिवासी आन्दोलन पहिचानको आन्दोलन, हाम्रो चाहिँ धर्म, भाषा, संस्कृति, परम्पराको आन्दोलन, अस्तित्वको आन्दोलन, जसलाई जे जे गर्न मन लाग्यो त्यति गर्नलाई आन्दोलन दुरुपयोग गर्ने। या कोही रिस उठिया छ भने म आदिवासी हुँदा हुँदा कतिसम्म भएको छ तपाईँ देख्नु भएको छ, नाम लिनु परेन। दुईजना आइजिपीहरू भ्रष्टाचारमा जेलमा गयो, जिन्दगीभर आदिवासीको कुरा गरेन, पुलिस हुन्जेलसम्म आदिवासीको कुरा भएन। तर जुन दिन जेलमा आफैले गरेको भ्रष्टाचार जेलमा गयो, मलाई आदिवासी भएकोले चाहिँ त तामाङ पनि डम्फु लगाएर जान्छ, गुरुङ पनि भाङ्रा लगाएर जान्छ। हेर्नुहोस्, यसरी दुरुपयोग गर्न पाइन्छ। अनि कोही परिवार परिवारसँग रिस उठ्यो, म आदिवासी हो, म त आदिवासीको पक्षमा, त आदिवासी विरोधी, म पहिचानवादी, त विरोधी भन्यो, झगडा गरिया छ। वंश वंशमा रिस उठ्या छ, यही इस्यु उठाएको छ। पार्टीभित्र गुट मिलेको छैन, यही इस्यु उठाएको छ। त्यसो हुँदाखेरि हामी लोकतान्त्रिक लिम्बु सङ्घले, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ एमाले सम्बन्धले बुझ्ने के हो भने अरू एमालेका आदिवासीहरूले अरूले भन्दा बौद्धिक ढङ्गले, वैचारिक ढङ्गले आदिवासी आन्दोलनलाई बुझ्नुपर्छ। आजसम्म जति आन्दोलन भएको छ हामीले वैचारिक ढङ्गले, बौद्धिक ढङ्गले उठाएपछि हामीले उठाउँदा सफल भएको छ। साम्प्रदायिक गतिविधियुक्त ढङ्गले आन्दोलन उठाएपछि यो आन्दोलन जहिले पनि तुहाउने काम, त्यो सिद्ध्याउने काम मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि अहिले पाथीभरा मुकुमलुङको नामबाट जे भइरहेको छ, एक नम्बरमा यी सबै हिजो एमालेको नेतालाई ढुङ्गामुढा गर्नेहरू हुन्, यिनीहरूसँग हाम्रो सहकार्य हुन सक्दैन है। हामी यिनीहरूको कुनै पनि गतिविधिमा यो केपी ओलीदेखि योगेश भट्टराई, तिलकुमार म्याङ्बोदेखि चाहिँ पीके राईसम्मको मान्छेलाई चाहिँ कालो मोसो, निरन राईलाई चाहिँ देखि लिएर चाहिँ त्यो राम राणा समेतलाई चाहिँ ढुङ्गा मुढाका मोबिल दल्नेहरूको समूह, यो समूहले गरेको आन्दोलन हो। त्यसकारण यिनीहरूसँग हाम्रो कुनै केही कुरा पनि सहकार्य हुँदैन। यिनीहरूले जे कुरा हुन्छ यिनीहरूसँग विश्वास छैन। त्यस कारणले गर्दाखेरि यसमा सहभागी यसको प्रतिरोध गर्नुपर्छ। एक दोस्रो कुरा के हो भन्दाखेरि हामीले बुझ्ने कुरा यिनले गरेका गतिविधि सबै खालका गतिविधिहरू आदिवासी आन्दोलनलाई बदनाम गराउने गतिविधिहरू मात्र हुन्, आदिवासी आन्दोलनलाई तुहाउने गतिविधिहरू मात्र हुन्। त्यस कारणले गर्दाखेरि यिनको गतिविधि आदिवासी आन्दोलनको हितको पक्षमा होइन कि हितको विपरीतमा छ, आदिवासी पहिचानको पक्षमा होइन, आदिवासी पहिचानको विपरीतमा छ। यसको गतिविधिले ऊ साम्प्रदायिक जातीय कुण्ठामा फसेर अन्ततगत आदिवासी आन्दोलनलाई विसर्जनमा पुर्याउने आदिवासी आन्दोलनका घातक गद्दारहरू यिनीहरू नै हुन्। यिनले आजसम्म गरेका आन्दोलनहरूले आदिवासीले के उपलब्धि हासिल गर्यो ल भन्नुहोस् त कमरेड।
आज धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, ILO 169 को कुरा गर्नुहोस्, आदिवासी प्रतिष्ठान ऐन ल्याएर हामीलाई आदिवासी पहिचान, आफूलाई आदिवासी भनिएका राज्यमा सूचीकृत गरिएका कुरा गर्नुहोस्, यी सबै त एमालेका नेताले गरेका थियो नि। यिनले गरेको आन्दोलनले आदिवासीले के पाए त अहिलेसम्म? त्यसो हुँदाखेरि यिनले गरेको आदि आन्दोलनले आदिवासीले आजसम्म के पनि पाएका छैनन्। यिनले आदिवासी आन्दोलन तुहाउने र सिद्ध्याउने कामदेखि गरेन। यो देशमा आदिवासी आन्दोलनको सबैभन्दा उचाइमा पुर्याइएको भनेको नेकपा एमालेको नेता पासाङ शेर्पाको नेतृत्वमा भएको थियो। तपाईँ सबैले भन्ने गर्छ, म आफूले गर्व पनि लाग्छ, पासाङको अध्यक्ष हुँदाखेरि जति उठिएको थियो त्यसपछि उठ्न सकेन भन्दै थियो। अहिले मलाई गर्व पनि लाग्छ। तर हामीले यसरी उठाएको थिएनौँ कि जातलाई हेरेर गाली गर्ने, त्यो अनि अनुहार हेरेर गाली गर्ने। त्यसो हुँदाखेरि एमालेका सम्बद्ध आदिवासीहरूलाई विशेष गरी यो लिम्बू समुदायसँग जोडिएको हुँदाखेरि म कमरेडहरूलाई निवेदन गर्न चाहन्छु, यो दुईटा चिजमा स्पष्ट हुनुपर्छ। यो एमालेको विरोधीहरूको उठाएको आन्दोलन हो, यसमा हामी सहभागी हुन सक्दैनौँ र यिनले गरेका कामहरूले आदिवासी आन्दोलन सिद्ध्याउने र विसर्जन गर्ने ठाउँमा पुर्याउँछन्, यतातिर लाग्नुपर्छ भन्दै भनेर चाहिँ म कमरेडहरूलाई हामी के गरौँ भने मलाई के लाग्छ भन्दाखेरि अलिकति हामीले बोल्नुपर्छ भन्छु। बोलिएन भनेदेखि हराइन्छ, राम्रो हो भने पनि नराम्रो हो भने पनि प्रकट हुनैपर्छ। राजनीतिक कार्यकर्ता भइसकेपछि, राजनीतिक अभियन्ता भइसकेपछि बोल्नै पर्छ। यस्तो अवस्थामा नेकपा एमालेको अरू जातिका मान्छेले बोल्नुभन्दा नेकपा एमालेका आदिवासी जनजातिहरूले नै बोलेको राम्रो देखिन्छ। अरूले बोल्दाखेरि बोल्ने न्यु खोज्ने न्यु पाउँछ, हामीले नै बोल्नुपर्छ। त्यसमा हामीले बोल्नुपर्छ। अलिअलि गाली गर्दा केही फरक पर्दैन। हिजो कोशीको नामबाट एमाले माथि आक्रमण हुँदाखेरि पनि हामीले बोल्यौँ, अन्तत हामीले स्थापित गरेरै छैन हाम्रो कुरालाई। त्यसो हुँदाखेरि चाहिँ हामीले बोल्नुपर्छ। म अन्तिममा कमरेडहरू के रिक्वेस्ट राख्न चाहन्छु भने कमरेडहरू बोल्नुहोस्। यो ढङ्गले गरेको आन्दोलन आदिवासी आन्दोलन कमजोर पारिरहेछ, यो चाहिँ हुनु हुँदैन। जे चिज अब सुरु भइसकेको छ त्यो बन्नु पाथीभरा केबल कार बन्नुपर्छ र यसले के भन्दा पाथीभरा केबल पाथिभरालाई पनि समृद्ध बनाउँछ, मुकुमलुङ भन्ने पहिचान र अस्तित्वलाई पनि यो केबल कार बन्यो भने झन् समृद्ध बन्छ। त्यो के अरे पशुपति को मन्दिरको छेउमै चाहिँ बस गाडी गुडेर गएको छ अनि पशुपतिको अस्तित्व मेटिया छ। बौद्धनाथको छेउमै चाहिँ बस गाडी गुडेर गएको छ, बौद्धनाथ चाहिँ सिद्धिया छ, झन् समृद्ध भएको छ। स्वयम्भूको टुप्पैमा लगेर चाहिँ के अरे 60-70 जना बस चाहिँ गरेर त्यहाँ बस पार्क बनाएको छ अनि स्वयम्भू सिद्धिया छ। यस्तो फोकटे तर्क गरेर हुन्छ? तपाईँ हामी बुझ्दैनौँ। स्वयं आज त्यो मुकुमलुङ पाथीभरा भनिएको ठाउँ र यो स्वयम्भूको डाँडा नापी हेर्नुहोस् त, तपाईँ स्वयम्भू विश्वले चिनेको छ कि पाथीभरा मुकुमले चिनेको छ? त्यसो हुँदाखेरि त्यस्तो फोकटे तर्कहरूको चाहिँ हामीले प्रतिवाद गरेर त्यो हामी मुकुमलुङलाई नै हामी समृद्ध बनाउने पनि बरु एमालेकैले हामीले गरौँ, हामी गरौँ। मैले अस्ति चित्र दाइलाई भने अलिअलि हामी सक्छौँ भने त बरु मुकुमलुङको चाहिँ त्यहाँ हाम्रै आफ्नो चाहिँ लोकतान्त्रिक लिम्बू सङ्घबाट हाम्रो चाहिँ येवा सम्बाहरू के के हुन्छ, मुकुमलुङ हो कि अब सेमुक्तु के छ, त्यसको बरु हाम्रै चाहिँ थानहरू राखौँ, हामीले चाहिँ त्यहाँ पूजापाठहरू चाहिँ फेदाङमाहरू लगेर चाहिँ हामी बरु अभ्यास गरौँ, अनुसरण गरौँ। अरू ढुङ्गा हान्दै बस्छ, हामी आफ्नो चाहिँ परम्परा चाहिँ अनुसरण गर्न जाउँ लोकतान्त्रिक लिम्बू सङ्घ भने बरु हामी नै बचाउँछौँ कि त्यो। त्यसो हुँदाखेरि चाहिँ त्यो काममा चाहिँ लागौँ। तर यो पाथीभरा केबल कार बन्नुपर्छ भन्ने कुरामा हामीले बोल्यो भने यो आन्दोलन कमजोर हुन्छ। यो आन्दोलन कमजोर भयो भने नेकपा एमालेको विरुद्ध जति खालका षड्यन्त्र गरे पनि सफल नहुने रहेछ भनेर चुनावसम्म यिनी सिद्धिन्छ। अहिले यो आन्दोलन उठ्यो भनेदेखि त्यसपछि एमाले माथि अर्को चरणबाट आक्रमण सुरु हुन्छ। यो त सबैभन्दा राम्रो त मलाई एउटा माओवादीको त्यो मन्त्री राई पदम एके राईले सुदन किराँती राईको तर्क बहुत राम्रो लाग्यो। मौसम र सुदन किराँती कोशी प्रदेशको अर्थमन्त्री र उनीहरू दुईटा डिस्कस भएछ। डिस्कस भएर हुँदाखेरि के भन्यो अरे भने मौसमले यो त हामीले राखेको तर्क हो, हामीले यो हुनुपर्छ, हामी सिद्धिन्छौँ भन्दाखेरि यो चाहिँ कोशी प्रदेश किराँत प्रदेश ठिक हो भन्दाखेरि सुदनले के भन्यो, किराँत प्रदेश ठिक त ठिकै हो, तर ठिकै कुरा भए पनि माओवादी विरोधीले बोकेको मुद्दामा हामी बसेर त्यहाँ समाहित भने हाम्रो कुनै राजनीतिक स्थापित हुँदैन, राजनीतिक रूपले हामी सिद्धिन्छौँ, त्यसै यसलाई मान्न सकिन्न भनेर भन्यो। राजनीति बुझ्ने मान्छेले त्यो एङ्गलबाट बुझ्छ कि त्यसै हामीले पनि त्यसरी नै बुझेर यसको चाहिँ केबलकार स्थापित गर्ने कुरा र नेकपा एमालेको विरुद्ध हुने यस्ता खालका षड्यन्त्रलाई निस्तेज पार्नको लागि हाम्रो मुखबाट आवाज, हाम्रो फेसबुकबाट आवाज, हाम्रो टिकटकबाट आवाज निस्किनु पर्यो भन्ने कुरा राख्न चाहन्छु।